नमस्कार, म केशव जोशी। तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। भुटान नेपाली भाषाभाषीको देश, सानो र सुन्दर देश। भुटानसँग नेपाल र नेपालीका कैयौँ कथा जोडिएका छन्। अझ तपाईलाई अर्को रोचक कुरा भनौँ, नेपाल भ्रमणका लागि आएका भुटानी राजा नेपालमै जन्मिएका हुन्। काठमाडौँमा रहेका बौद्ध धर्म सम्बन्धी दुई महत्त्वपूर्ण तीर्थस्थलको भ्रमण र पूजा आजाका लागि भुटानी राजा जिग्मे खेसर नामग्याल काठमाडौँ पुगे। बौद्ध मार्गी राजा नामग्याल बौद्धनाथ र स्वयम्भूमा पूजा आजाका लागि काठमाडौँ आइपुगेका हुन्। उनी अनौपचारिक भ्रमणमा नेपाल आएका थिए, त्यसैले कसैसँग भेटवार्ता गरेनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले स्वागत गरिन्। उमेरले 45 वर्षीय राजा नामग्यालको जन्मस्थल नेपाल हो। उनी थापाथली स्थित प्रसूति गृहमा जन्मिएका थिए। प्रसूति गृहको डेलिभरी केस सम्बन्धी दर्ता पुस्तिकामा उनको जन्म 9 फागुन 2036 साल बिहान छिरिङ योङदेनको कोखबाट जन्म भएको देखिन्छ। उनको जन्म सम्बन्धी विवरण प्रसूति गृहमा रहेको 5 मङ्सिर 2036 देखि 7 चैत 2036 सम्मको विवरण पुस्तिकामा पनि उल्लेख छ। तत्कालीन समयमा अस्पतालका तर्फबाट यो डेलिभरी केसलाई डाक्टर दिव्येश्वरी मल्लले ह्यान्डल गरेकी थिइन्। वर्तमान राजा जिग्मे काठमाडौँ जन्मेका बेला उनका बाबु जिग्मे सिंह वाङचुक भुटानको राजगद्दीमा सत्तारोहण भइसकेका थिए। औपचारिक रूपमा रानी घोषणा भइ नसके पनि राजाकी श्रीमती भएकाले छिरिङ योङदेनको डेलिभरी केसलाई ह्यान्डल गर्ने जिम्मा राजा त्रिभुवनकी छोरी डाक्टर दिव्येश्वरीले पाएकी थिइन्। गर्भमा रहेको बच्चालाई जन्म दिन याङदेन आफ्ना दुई दिदीबहिनीका साथमा 2036 साल मङ्सिरताका काठमाडौँ आएकी थिइन्। राजाको तर्फबाट गर्भवती भए पनि वर्तमान राजा नामग्याल जन्मिँदा तत्कालीन राजा जिग्मेसँग उनको आमाको औपचारिक रूपमा विवाह भएको थिएन। जिग्मे सिग्मेले याङदोनका चार दिदीबहिनीसँग विवाह गरेका थिए। विवाह चारजनासँग गरे पनि रानी भने कसैलाई घोषणा गरेका थिएनन्। चार रानीमध्ये एक थिइन् वर्तमान राजाकी आमा याङदोन। उनी साइली श्रीमती थिइन्। तत्कालीन समयमा भुटानी राजदरबारले रानी योङदेनको काठमाडौँको आगमन र प्रयोजनबारे नारायणहिटी राजदरबारलाई समेत जानकारी गराएको थियो। 2036 साल मङ्सिरताका नै काठमाडौँ आइपुगेका भुटानका अघोषित महारानीहरूले टुडीखेलमा 14 पुसमा मनाइने राजा वीरेन्द्रको जन्मोत्सवमा सहभागी हुने इच्छा समेत देखाएका थिए। त्यसपछि उनीहरू त्यहाँ सहभागी भएको तत्कालीन प्रशासकहरू बताउँछन्। नेपालमा आफ्ना थुप्रै नातेदार रहेकाले भुटानी रानीहरू काठमाडौँ बेला बेला आइरहन्थे, गइरहन्थे। सिन्धुपाल्चोकको तार्केघ्याङका तत्कालीन औतारी लामा कुसे छेन्चु डुप्का लामा वर्तमान राजाका आमाका मामा नाता पर्थे। आफ्नो मामाघर नेपालमा भएकाले उनीहरू काठमाडौँ आइरहन्थे। यो पारिवारिक सम्बन्धका बाहेक धार्मिक र आफ्नो छोरा राजा होस् भन्ने भाकलका कारण गर्भमा रहेको बच्चालाई जन्म दिन छिरिङ याङदोन काठमाडौँ आएकी थिइन्। तत्कालीन राजा जिग्मे सिंहका चारवटा रानी एकै परिवारका दिदीबहिनी थिए। त्यसैले उनीहरू हरेकले आफ्नो सन्तान नै भुटानी राजगद्दीको भावी उत्तराधिकारी होस् भन्ने कामना गरिरहन्थे। त्यो स्वाभाविक पनि थियो। भुटान जस्तै नेपालमा पनि राजाका छोरा मात्रै राजगद्दीको उत्तराधिकारी हुने परम्परा थियो। तर जतिबेला जिग्मे केसर जन्मे त्यतिबेला जेठी रानी दोर्जी बाङ्गोबाट कुनै सन्तान जन्मिएका थिएनन्। माइली रानी छिरिङ पेमले एक बच्चाको जन्म दिएकी थिइन्, तर उनीबाट छोरा होइन छोरी जन्मिएकी थिइन्। छोरीको नाम थियो छिमी याङजोङ। उनको जन्म 26 पुस 2036 सालमै भएको थियो। आफ्ना दुई दिदीमध्ये जेठीबाट कुनै सन्तान नजन्मिएको, माइलीबाट छोरी मात्रै जन्मिएको र कान्छी साङ्गे गर्भवती नभएको अवस्थामा छिरिङ याङदोनले आफ्नो गर्भमा रहेको बच्चा छोरा होस् भनेर कामना र भाकल गरिन्। यसका लागि उनले नेपालमा रहेको हलेसी महादेवको भाकल समेत गरेको बताइन्छ। हलेसी महादेव हिन्दू धर्मावलम्बीका साथै बौद्ध धर्मावलम्बीहरूका लागि पनि महत्त्वपूर्ण तीर्थस्थल हो। त्यसैले पनि बौद्ध धर्मावलम्बी भुटानी राजपरिवारका सदस्य बेला बेला गुपचुप रूपमा हलेसीको दर्शन गरेर फर्किने गरेका छन्। आफ्नो पेटमा रहेको बच्चा जन्मिने मिति नजिकै गएपछि याङदोन जेठी दिदी दोर्जी र कान्छी बहिनी साङ्गेसँगै 2036 मङ्सिरमा काठमाडौँ आइपुगिन्। केही हप्ता काठमाडौँमै बसेपछि 8 फागुन 2036 सालमा थापाथलीको प्रसूति गृहमा उनी भर्ना हुन्छन्। भर्ना भएको भोलिपल्ट 9 फागुन 2036 बिहान 3:40 जाँदा उनले छोरालाई जन्म दिइन्। अस्पतालमा रहेको जन्म सम्बन्धी रेकर्डमा नवजात शिशुको तौल 6 पाउन्ड 4 औँस रहेको उल्लेख छ। तर त्यतिबेला छिरिङ याङदोन भुटानी राज परिवारबाट रानीको दर्जा पाइसकेकी थिएनन्। त्यसैले उनका छोरा जन्मिँदै युवराज भने हुन पाएनन्। उनी औपचारिक रूपमा युवराज 14 कार्तिक 2062मा बने।
जीवित छँदै बाबु जिग्मे सिंहे वाङचुकले गद्दी छाडेपछि अर्को वर्ष 23 मङ्सिर 2063मा उनी भुटानको राजा बने। नेपालसँगको जन्म सम्बन्धको चर्चा भुटानी राजाले गर्दै पनि आएका छन्। राजा जिग्मेश्वरले आफ्नो जन्म काठमाडौँमा भएको र नेपाली जनतासँग आफ्नो सम्बन्ध निकै गहिरो रहेको उल्लेख बेला बखत गर्दै आएका छन्। भुटानको राजधानी थिम्पूमा 15-16 वैशाख 2076मा भएको दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको शिखर सम्मेलनमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि उनले आफ्नो जन्म काठमाडौँ र नेपालमै भएको उल्लेख गरेका थिए। भुटानी राजा काठमाडौँमा जन्मिएका मात्रै थिएनन्, उनको बाल्यकाल समेत यहीँ बितेको थियो। जानकारहरूका अनुसार 5-6 वर्षको उमेरसम्म उनी काठमाडौँमै बसेका थिए। उनको स्कुल पढ्ने उमेर भएपछि उनलाई भुटान लगिएको थियो। उनै नेपालमा जन्मिएका बालक भुटानको राजा बनेर नेपाल आए, आफ्नो जन्मथलो टेकेर स्वदेश फर्किए।